रवि लामिछानेहरूले देखाइरहेछन्। कुमार बेन त एउटा राम्रो राजनीतिक परिवारको मान्छे हो, के प्रधानमन्त्री बालेनजी तयार हुनुहुन्छ? हामीहरू सबै दोषी छौँ। कतिपयलाई त विषय थाहै छैन। सेनाले गर्यो भन्नुहुन्छ क्या, राजाले दिने वक्तव्य राजसी एउटा चाहिँ त्यसमा ओझ हुनुपर्छ। चाहे प्रचण्ड, तिनीहरूले आफूलाई दैव खाली गर्ने कामहरू गरिरहेका छन्। सरकारको सेना पुलिस कोही पनि छिर्न सक्दैन। ती रोहिङ्गा 35,000 कसरी नेपाल आए? सेनालाई जसले दुरुपयोग गरेको छ नि, त्यस्ता व्यक्तिहरू सबभन्दा बढी शक्तिशाली छन्। कुनै अन्तर्राष्ट्रिय शक्तिले चलाएका दलालहरू हुन्। त्योभन्दा ठुलो भ्रष्टाचार अरू के हुन सक्छ?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
देशमा सद्भाव बिथोलिने संकेत, रातारात यस्तो स्थिति कसरी पैदा भयो तराईमा? यसका पछाडि को छ, कसको हो यो डिजाइन भन्ने कुरा किन आइराखेको छैन? तपाईँले यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
अब तपाईँ बाहेक अरू सबै यहाँ आफूलाई पत्रकारिता गर्ने तर अन्तर्राष्ट्रिय एजेन्टहरू यो सद्भावना बिथोलिएको बारेमा उनीहरू जसरी कुरा गरिरहेका छन् नि, यो कहाँबाट बिथोलिएको छ? तपाईँको चाहिँ नि करोडौँ डलर नेपालमा धर्मलाई निषेध गर्नका लागि यहाँ योजनाबद्ध तरिकाले लगानी गरिरहेको थियो। पहिचानवादीहरूको नाममा तपाईँको पहिचानवादीहरूलाई यिनीहरूले धेरै समय उचाले। सम्बन्धित गतिविधिहरू हेर्ने हो भने अमेरिकाको राष्ट्रपतिले समेत, ट्रम्पले समेत नेपालमा किन यस्तो नचाहिने पैसा खर्च गरेको भनेर उहाँले प्रश्न उठाएर यो बोल्नुभएको छ। राष्ट्रपति ट्रम्पले समेत यो इस्यु उठाइसकेको कुरा हो। तर नेपालका शासकहरू चाहे हिजोका ओली हुन्, आजका को त कुरै नगरौँ, शासकीय क्षमता छ छैन थाहा छैन, र चाहिँ तपाईँको भर्खरै गृहमन्त्री जुन बालेनले पुनर्नियुक्ति गरेको गृहमन्त्री चाहिँ नि पुनर्नियुक्ति हुँदा साथ उनी पूर्वाञ्चल घुम्न गएका थिए। उनी घुमेर आएको लगत्तै यस्तो प्रकारको हिजो पहिचानवादीहरूलाई उचाल्ने कार्यक्रम भइरहेको थियो, तर आज कसलाई उचाले उनीहरूले भन्दा पहिचानवादीबाट काम भएन, त्यसैले मुसलमानलाई उचालेको जस्तो लाग्छ। यो चाहिँ नि तपाईँको मैले अहिले नाम बिर्सेँ, कप्तानगञ्जको घटनाबारे एमालेको एउटा सांसदले बाहेक एमाले पार्टीले पनि सही कुरा गरेका छैन। विद्यादेवी भण्डारीदेखि लिएर रामचन्द्र यो जुन छन् नि रामचन्द्र, राष्ट्रपति रामचन्द्रदेखि लिएर अरू जति पनि अहिले यो विषयलाई उठाइरहेछन्, चाहे प्रचण्ड, तिनीहरूले आफूलाई दैव खाली गर्ने कामहरू गरिरहेका छन्। तर समाजको जुन सामाजिक सद्भाव हो त्यसलाई चाहिँ कायम गर्नका लागि कोही पनि तयार छैन। तपाईँको सुनसरीमा कस्तो छ भन्दाखेरि त्यो केही सर्टेन एरिया यस्ता छन् जहाँ चाहिँ तपाईँको सरकारको सेना पुलिस कोही पनि छिर्न सक्दैन। एउटा जातीय समुदायले कब्जा गरेको एरिया छ। त्यो एरियामा उनीहरूले नचाहिँदा नचाहिँदा कामहरू गरिरहेका छन्। धार्मिक सद्भावलाई उनीहरूले पटक पटक उल्लङ्घन गरिरहेका छन्। तर उनीहरूबाट तपाईँको आर्थिक फाइदा लिइरहेका सुनसरीका प्रशासकहरूले त्यहाँ त्यो विषयलाई कहिल्यै सिरियसली लिँदैन, बुझ्नुभयो त? र सम्भवतः माथिकै निर्देशनमा हो कि स्थानीय प्रशासकहरूले गरेको गल्ती समयमा चाहिँ तपाईँको त्यो सुरक्षाको एउटा व्यवस्था नगरेको कारणले यो चाहिँ तपाईँको यो काँवरियामाथि जुन गोली चल्यो नि मस्जिदबाट, यसबाट यो घटना हुन आयो। र एक प्रकारले राज्य नै कतै न कतै चुकेको जस्तो क्या, अथवा उनीहरूले कतैबाट गाइडेड भएको जस्तो, र एउटा निश्चित समुदायलाई चाहिँ समाप्तै पार्ने गरी कामहरू भएको जस्तो देखिन्छ र मान्छेहरूले भनिराखेका छन्। अब तपाईँको बर्माबाट रोहिङ्गाहरू त इन्डिया आउनुपर्ने हो नि, बोर्डर जोडिएको हिसाबले सेकेन्ड कन्ट्री त बङ्गलादेश अथवा इन्डिया हुन्छ नि। ती रोहिङ्गा 35,000 कसरी नेपाल आए? र बङ्गलादेशबाट अहिले करोडौँ मुसलमानहरू नेपाल आउने, नेपाल तस्करी गर्ने इन्टरनेसनल ऱ्याकेट चलेको छ भन्छन्। एजेन्सीहरू छन् तपाईँको शरणार्थीसँग सम्बन्धित एजेन्सीहरूले, तिनीहरूले यहाँ सर्टिफिकेट बाँडेर नेपाली समाजको सामाजिक सद्भावलाई उनीहरूले भड्काइराखेका छन्। उनीहरूका गतिविधिहरूको बारेमा कोही बोल्दैन। अहिले प्रधानमन्त्रीले त्यो राष्ट्रको नाममा उहाँले सम्बोधन गर्नुभयो, तर उहाँको कुरामा कुनै यी यस्ता प्रकारका तपाईँको जुन नेपालमाथि, नेपाली समाजमाथि जुन अन्तर्राष्ट्रिय रूपमा खेलहरू भइरहेका छन् त्यसको बारेमा उहाँ चुइँक्क बोल्न सक्ने उहाँको हिम्मत छैन, न अरू राजनीतिक दलका नेताहरूको हिम्मत छ। जबसम्म चुरो कुरो अगाडि आउँदैन, सामाजिक सद्भाव मात्र होइन कि देशकै अवस्था चाहिँ कता जाने भन्ने कुराको एउटा प्रश्न चिन्ह खडा भएको छ अहिले। यसबारेमा खुला बहस गर्नलाई के प्रधानमन्त्री बालेनजी तयार हुनुहुन्छ? गृहमन्त्री कहाँ कहाँ कुदिराखेका छ? चाहिने मान्छेसँग उसले भेट्छ? सद्भावना कहाँ बिथोलिएको छ? त्यसको बारेमा सरकार किन बोल्दैन? संसद किन मौन छ? त्यसैले गर्दाखेरि तपाईँको के भइराखेको छ भन्दाखेरि यहाँ कुरो उठायो भने त्यो यहाँका पत्रकार, यहाँका चाहिँ तपाईँको राजनीतिक पार्टीका नेताहरू, यी सब एउटा अन्तर्राष्ट्रिय भुमरीमा नाचिरहेका छन् र देश बर्बादको दिशातिर गइरहेको छ। र जिम्मेदारी लिएका मान्छेहरू, जुन राष्ट्रको जिम्मेदारी पाएका मान्छेहरू छन्, उनीहरू पनि सही दिशामा काम गरिरहेको देखिँदैन। त्यसैले मान्छेहरू के भन्छन् भने देशको अवस्था चाहिँ साह्रै दुर्भावनापूर्ण, दुर्भाग्यपूर्ण अवस्थामा हामी छौँ भनेर मान्छेहरू सारा चिन्तित देखिन्छन्। त्यो तपाईँले यो प्रश्न उठाइहाल्नुभयो, सामाजिक सद्भावलाई कसरी कायम गर्ने भन्नुभयो। कसरी कायम गर्ने भन्दाखेरि जहाँबाट ओरिजिन भएको छ नि समस्या, त्यहाँ चाहिँ तपाईँको हात हाल्नुपर्छ।
तपाईँले यसो भन्दै गर्दा कति भन्न हुन्छ, यो बहस कति उपयुक्त हो, कति भन्नु हुँदैन, कति प्रश्न गर्नुहुन्छ, कति गर्नु हुँदैन, त्यो मलाई थाहा छैन। तर व्यापक रूपमा बजारमा अहिले के कुरा उठिरहेको छ भने यो अहिले जुन खालको सरकार बनेको छ यो नेपाली सेनाको सरकार हो र अहिले यो सरकार जसरी बनेको छ सेनाले गरेको सफ्ट कुका कारण बनेको सरकार हो, मानिसहरू यो भनिरहेका छन्। र वामपन्थी नेता ऋषि कटेलले यो सफ्ट कु हो र यो सेनाको सरकार हो भनिरहेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले सिंहदरबार, अदालत र संसद भवन जलाउने सेना हो भनेका छन्। सिंहदरबार जलाउने काम सेनाले गरेको हो भनेका छन्। यसबारे सेनाका सेनापतिको अहिलेसम्म एक शब्द आएको छैन। यी आरोपहरू के हुन् भन्ने कुरामा एक शब्द उहाँले बोलेको सुनिँदैन। एकातिर यो आश्चर्यको कुरा छ, अर्कातिर यसका पछाडि सेना छ या सेनाले नै यो पैदा गरेको कुरा हो भने आगामी दिनमा सेनामाथि कस्तो प्रश्न, अहिलेको परिस्थितिमाथि सेनामाथि कस्तो प्रश्न आउँछ, सरकारका काममाथि सेना जोडिएको हो भने यो कस्तो प्रश्न हो भन्ने खालको कुरा पनि सँगसँगै छ। र यो सेनाको सरकार हो, यो असफलतामा सेना जोडिन्छ, यो सब कुरा हिजो जल्नुमा पनि सेना थियो र आज पनि सेनाको कमजोरी छ। यो कोणबाट सेनामाथि लाञ्छित गर्ने कुरा पनि अहिले आइराखेको छ र भुइँतबाट होइन, टावर पर्सन नेपाली राजनीतिका खुङ्खार नेताहरू यो कुरा भनिरहेका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ र यसको जवाबदेहिता सेनाले लिनुपर्छ कि पर्दैन?
पहिलो कुरा त अहिले प्रश्न गर्न पाइन्छ कि पाइँदैन, के प्रश्न गर्ने के नगर्ने भन्ने कुरा तपाईँले भन्नुभयो। मलाई जहाँसम्म लाग्छ कुनै प्रकारको पनि भड्काव र कुनै प्रकारको विवाद र द्वन्द्व सिर्जना गर्ने तपाईँको नियत छैन। तपाईँ एउटा देशभक्त पत्रकार हो। तपाईँ राष्ट्रमा शान्ति सुव्यवस्था र चाहिँ आपसी जनताको जनसमुदायको बिचमा मेलमिलाप चाहने मान्छे हो। हामीहरू सबै त्यस्तै छौँ। हामीमाथि कसैले दोषारोपण गर्न सक्छ र यस्ता नचाहिँदा कुराहरू चाहिँ नि को आरोप लगाउन सक्छ, तर हामी त्यो आरोपबाट मुक्त मान्छेहरू हौँ। र अन्तर्राष्ट्रिय स्तरको जुन खेल भइरहेछ त्यसमा जुन तपाईँले अहिले नाम लिनुभयो केही नेपाली जनताको बिचमा चर्चित नेताहरूको, तिनीहरू चाहिँ लाई कतिपयलाई त विषय थाहै छैन। सेनाले गर्यो भन्नुहुन्छ क्या। सेनाभित्र नेपालको जुन सैनिक हेडक्वार्टरमा एउटा टास्क फोर्स आएर बसेको थियो, मैले नाम लिएँ नि अघिल्लो राष्ट्रपतिको समयको, त्यो मान्छेले त्यति बेला यिनै शेरबहादुर केपी ओलीहरूले तपाईँको जसरी एमसिसी पास गरे त्यसरी नै यिनीहरूले सेनापतिहरूलाई त्यति बेलाको इन्डो पेसिफिक स्ट्राटेजीमा पनि सहभागी हुन दिए र कसैले रोकेन। प्रभुराम शर्मा अस्ट्रेलिया गएर आए नि। तपाईँको यहाँ के छ भने सेनालाई गाइड गर्ने, सेनालाई चलाउने, सेनालाई तपाईँको चाहिँ आफ्नो स्वार्थमा हिँडाउने एउटा कुनै टास्क फोर्सले यो सब गराएको भन्ने पनि एउटा कोणबाट यस्तो विश्लेषण आएको छ। त्यसैले गर्दा नेपाली सेनालाई नै दोष दिने भन्दा पनि त्यो नेपाली सेनाभित्र त्यो टास्क फोर्स, जुन टास्क फोर्स आयो नि त्यो डोनाल्ड लुको समयको, यहाँ जुन प्रकारका गतिविधिहरू भए नि ती गतिविधिहरू हेर्ने हो भने तपाईँको समग्र नेपाली सेना दोषी होइन। त्यो दोषी को हो भन्दाखेरि सेनाभित्रको टास्क फोर्स र त्यससँग जोडिएका सर्टेन जर्नेलहरू मात्रै दोषी हुन्। नेपाली सेना यस सच देशद्रोही सेना होइन। नेपाली सेना चाहिँ देशभक्त सेना हो। नेपाली सेना, समग्र नेपाली सेनालाई हामीले दोषारोपण गर्न मिल्दैन। जो नेताजीहरूले भन्नुभयो त्यसमा मेरो अलिकति असहमति छ। त्यहाँ सेनाभित्र केही त्यस्ता तत्त्वहरूको प्रवेश छ, पहुँच छ, तिनीहरूको पछाडि राजनीतिक नेताहरूकै हात छ। बुझ्नुभयो त? राजनीतिक नेताहरू तपाईँको कतिपय राजनीतिक नेताहरू बारबारका यहाँ छन् नि, कतिपय नेताहरू कसका छन्? तपाईँको यहाँ प्रधानमन्त्री हुनलाई पनि बारबाराको मान्छे मात्रै प्रधानमन्त्री हुन्छ, अथवा युथ काउन्सिलको मात्रै मान्छे प्रधानमन्त्री हुन्छ। कमान्डर इन चिफ हुनलाई पनि सायद त्यहीँबाट अनुमति लिनुपर्ने जस्तो होला। त्यसैले गर्दाखेरि सेनालाई जसले दुरुपयोग गरेको छ नि, त्यो दुरुपयोग गर्ने शक्तिलाई यहाँ प्राथमिकता दिने, बढावा दिने राजनीतिक दलहरू नै हुन् र अहिलेको सरकारमा पनि त्यस्ता व्यक्तिहरूको बाहुल्यता छ। त्यस्ता व्यक्तिहरू सबभन्दा बढी शक्तिशाली छन्। त्यसैले गर्दा तिनीहरूकै कारणले यो सम्पूर्ण सद्भाव खलबल्याउने तपाईँको काम हो कि? तपाईँ हेर्नुहोस् न, एउटा चाहिँ कार्की आयोगको रिपोर्टमा चाहिँ 23 गते भदौ 23 गतेको त्यहाँ बदमासीहरूको को नेताहरूले फसाउने गरी आयोगको प्रतिवेदन आएको छ। मानवाधिकार आयोगको 24 गतेको प्रतिवेदन हेर्नु अर्कै छ। तर तपाईँको चाहिँ त्यहाँ जति पनि दोषी छन् तिनीहरूमाथि त कारवाही गर्ने कसरी? ती दोषी त जम्मै अहिले संसदमा पुगेका छन्, सरकारमा पुगेका छन्। यो एउटा गजबको एउटा स्थिति छ। अहिले नेपाल एउटा भुमरीमा फसेको छ र यो भुमरीमा चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि अमेरिकाको अहिलेको राष्ट्रपति चाहिँ त्यो नीतिको विरुद्ध उहाँ खडा गर्नुहुनुभएको थियो। उहाँले युएसएआइडीलाई खारेज गर्नुभएको थियो। उहाँले नेपालमा चाहिँ यो हिन्दू धर्मलाई मास्ने अथवा यहाँको बुद्ध धर्मलाई मास्ने, यहाँको बोन धर्मलाई मास्ने, यहाँको चाहिँ तपाईँ किराँतहरूलाई मास्ने जुन प्रकारको एउटा त्यहाँ खेल भइराखेको थियो नि, त्यो खेलको विरुद्ध हुनुहुन्थ्यो उहाँ अमेरिकाको अहिलेको राष्ट्रपति। तर पछि उहाँले चाहिँ फेरि तिनै संस्थाहरूलाई फङ्सन गर्न दिनुभयो र ती तपाईँको जनताले रिजेक्ट गरिसकेको अमेरिकाको राष्ट्रपति र त्यो उनको राजनीति जुन छ नि अहिले यो लागू भइराखेका देखिन्छ र तिनीहरूले नै यो सम्पूर्ण लफडा गरिराखेका छन्। यसको बारेमा बोल्न सक्ने कुनै नेतामा हिम्मत छैन र यसको बारेमा यो चाहिँ जुन गराइराखेको छ नि खेल, यो यहाँ चाहिँ तपाईँको मुसलमान ल्याएर खेल गराउने को छ, रोहिङ्गाहरूलाई ल्याउने को हो, शरणार्थी आएको छ यहाँ, तिनीहरू को हुन् त भन्दाखेरि तिनीहरू त त्यही डिप स्टेटका हुन्, मान्छेहरू हुन्, तिनीहरूको खेल हो यो। तिनीहरूलाई प्रधानमन्त्रीले औँला ठड्याउन सक्दैन भने यो प्रधानमन्त्रीले समस्याको समाधान गर्न सक्छ? र जसले पनि त्यो जुन यथार्थ हो त्यो यदि चाहिँ जसले यहाँ गडबडी गराइरहेको छ, जसले यहाँ खेल खेलिरहेको छ, जसले हाम्रो राष्ट्रमा आगो ठोकिरहेको छ, त्यो आगो लगाउनेहरूको विरुद्ध हामी खडा हुन सक्दैनौँ। त्यस्तो प्रकारको हामीसँग चाहिने तपाईँको सोचै छैन, चिन्तनै छैन, त्यस प्रकारको विवेक हाम्रो जाग्दैन भनेपछि हामीहरू सबै दोषी छौँ, हामीहरू सबै अपराधी छौँ। र त्यो खाली तराईका केही युवाहरूको जो कावडी अथवा अरू युवाहरूलाई त्यहाँ गोली ठोक्दैमा समस्याको समाधान हुन सक्दैन। कुनै पनि समुदायलाई उसको अस्तित्व र अस्मितामाथि कसैले पनि हमला गर्छ भने त्यहाँ मान्छेहरू सधैँ चुप लगाएर बस्न सक्दैनन्। सद्भावना चाहिँ यदि चाहिन्छ भने सम्मान सबैलाई गर्नु पर्यो। सम्मान उनीहरूलाई अपमान गर्ने, उनीहरूमाथि जाइ लाग्ने, कमजोरमाथि जाइ लाग्ने, अनअर्गनाइज र क्रिमिनल नभएकाहरूमाथि जाइ लाग्ने, क्रिमिनलहरूलाई चाहिँ नि संरक्षण दिने। के सद्भावना भनेको ती जो सुनसरीका चाहिँ क्रिमिनलहरू जो के तिनीहरूसँग हामीले सरेन्डर गर्नु चाहिँ सद्भावना हो र? यो कुराको बारेमा किन राष्ट्रिय रूपमा बहस भइरहेको छैन? किन राजनीतिक दलहरू खुलेर कुरा गर्न सकिरहेका छैन? यो मलाई आश्चर्य लागेको कुरा यो हो, मैले देखेको कुरा।
कहिले चाहिँ यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब सेना परिचालन गर्ने सानोतिनो कुरा हुँदा पनि प्रहरी परिचालन जस्तो सजिलो गरी सेना परिचालन भन्ने कुरा सतहमा आएर कमजोर ढङ्गले नै त्यो आकलन गरेको जस्तो स्थिति देखिन्छ।
होइन, सेनालाई कमजोर ढङ्गले कसैले आकलन गरेको छैन। यथार्थ कुरो के हो भने आफ्नो कुरा इमान्दारीपूर्वक राख्ने कोसिस हो।
अब यस्तो कुरा बढ्दै गयो भने मुलुक सङ्कटकालको बाटोमा जाने कुरा अगाडि आएको हो।
तपाईँले ट्याकल गर्न सक्नु भएन, तपाईँमा क्षमता छैन, तपाईँ बेइमान हुनुहुन्छ, तपाईँ त्यसलाई भित्री रूपमा चाहिँ आगो दन्कोस् भन्ने चाहनुहुन्छ, तपाईँ कुनै अन्तर्राष्ट्रिय त्यस्तो प्रकारको नेपाललाई नै ध्वंस पार्न चाहने विध्वंसकारी शक्तिको मतियार हुनुहुन्छ भने कसरी आन्दोलन शान्त हुन सक्छ? आन्दोलन शान्त हुनका लागि त तपाईँसँग त्यो चरित्र, त्यो व्यवहार, त्यो तपाईँको निष्ठा हुनु पर्यो नि।
यो आन्दोलनभित्रको रहस्य उजागर गर्न यो सरकारले किन सकिरहेको छैन तपाईँको विचार?
आतङ्ककारीहरूसँग तपाईँले सम्झौता गरिरहेसम्म समाजमा कसरी शान्ति कायम हुन सक्छ? आतङ्ककारीहरूसँग सरेन्डर गरिरहेसम्म, सामाजिक सद्भावलाई बिथोल्नेहरूसँग तपाईँले सरेन्डर गरिराखेसम्म, तपाईँले पुलिसलाई, प्रशासनलाई अथवा सेनालाई सही दिशामा उनीहरूले निशान लगाएनन् भने कसरी आन्दोलन रोकिन सक्छ?
यस्तो बेला सत्तारूढ राजनीतिक दल र अन्य प्रतिपक्षी राजनीतिक दलहरू, नयाँ पुराना राजनीतिक शक्तिहरूको भूमिका कस्तो हुनुपर्थ्यो र कस्तो पाइराख्नु भएको छ, उनीहरू कहाँ छन्?
होइन, एकदम बालेनहरू र बालेनको गृहमन्त्री चाहिँ एकदमै केटाकेटी पाराको, अलिकति राजनीतिक रूपमा अलिकति म्याचुरिटी चाहिँ रवि लामिछानेहरूले देखाइरहेछन् होइन। उनीहरू चाहिँ अहिलेको सरकारमा जुन अँध्यारो गुफाबाट कामहरू भइराखेका छन् त्यसको भण्डाफोर गरिरहेका छन्। जस्तो अर्थमन्त्रीले हामी त भ्रष्टाचारी हो, त्यो बदमास मान्छे हो, त्यसले सारा बिगारे भनिराखेका थियौँ। तर अर्थमन्त्रीले त तपाईँको गजब कुरा उठाइदियो नि। त्यो विराज भक्त श्रेष्ठले किन 20वटा सल्लाहकार राखेको सचिव स्तरका, बालेनले किन 27वटा सल्लाहकार राखेको? 27-27 सल्लाहकार राखेको मान्छेको सरकार चलाइ यही हो। बालेनलाई हामीले एकदम इमान्दार, रवि जस्तो कुनै दाग लागेको छैन, स्वर्णिम वाग्ले जस्तो कुनै भ्रष्टाचारमा कतै नाम आएको छैन भनेको त, तर ऊ त त्योभन्दा ठुलो भ्रष्टाचार अरू के हुनसक्छ? तपाईँ चाहिँ लोकसेवाले कायम गरेका सचिवहरू चाहिँ तपाईँ निकाल्दै हुनुहुन्छ। तपाईँ चाहिँ सडक छाप मान्छेहरूलाई ल्याएर एउटा डफाहरूलाई तपाईँ सचिव लेभलको तलब दिएर चाहिँ तपाईँ चाहिँ सल्लाहकार राख्ने, अनि ती सल्लाहकारको काम के छ? ल कुमार बेन त एउटा राम्रो राजनीतिक परिवारको मान्छे हो, त्यस्तो मान्छेहरू पनि त्यहाँभित्र छन् भने त्यस्तै एक दुईजनालाई राखे भइहाल्छ नि। किन चाहिँ नि तपाईँ 27जना सल्लाहकार राख्ने र ढुकुटी साफ गर्ने गरिब देशको? स्कुले बच्चाहरूले चाहिँ तपाईँको दुध खाने व्यवस्था छैन, खाजा खाने व्यवस्था छैन, कतिपय स्कुलको छाना छैन, जनताको लागि केही एउटा एक भुटीबाङ केही पनि काम तपाईँको चाहिँ नि 3-4 महिना भइसक्यो सरकार चलाएको, केही एउटा गतिलो काम गरेको छैन। हो, बालेनले एउटा काम चाहिँ गतिलो गर्यो, त्यो हो तपाईँको चाहिँ नि शिक्षा र स्वास्थ्यमा करको जुन हटाए नि, यस्ता कामहरू गर्नु नि। 27-27 जना सल्लाहकार लिएर के सल्लाह दिइराखेका छन्, के काम गरिराखेका छन् त्यसले?
यो एउटा भयो सत्ता, सरकार र सत्तासीन दलको एउटा कुरा भयो।
त्यो
अब अझ प्रतिपक्षी दल र पुराना राजनीतिक दल त परिपक्व छन् नि यस्ता हरेक सवालमा, उनीहरूको जरो गाउँसम्म छ, टोल टोलसम्म छ।
छैनन्, तिनीहरू छैनन्, तिनीहरू पनि होइन।
यो अहिलेको
तपाईँलाई म एउटा कुरो भनौँ,
यो सद्भाव बिथोलिएको बेला उनीहरू किन भूमिकाविहीन बनिरहेछन्?
होइन, नेपालका राजनीतिक दलहरू, रासपा लगायतका सबै दलहरू यिनीहरू के हुन् भने कुनै अन्तर्राष्ट्रिय शक्तिले चलाएका दलालहरू हुन्। यिनीहरूको कुनै नैतिक साहस पनि छैन, यिनीहरूको विवेक पनि आफ्नो विवेकले काम पनि गर्दैनन्। लाए हराएको काम गर्दाखेरि तपाईँको चाहिँ नि अब यस्तै हुन्छ।
अब विकल्प के त?
विकल्प के? विकल्प नेपाली जनताले चाहिँ तपाईँको आउन सक्यो भने यहाँबाट साम्राज्यवादी षड्यन्त्र समाप्त हुन्छ।
यो विषयलाई लिएर पूर्व राजा र प्रधानमन्त्रीले जुन वक्तव्य जारी गरे, त्यो वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ?
वक्तव्य पनि त्यो कुनै त्यसमा त्यो तत्त्वको पहिचान छैन। राजाले दिने वक्तव्य राजसी एउटा चाहिँ त्यसमा ओज हुनुपर्छ। उहाँले चाहिँ त्यो जुन तत्त्वले यो सम्पूर्ण षड्यन्त्र गरिराखेका छ, नेपाल राष्ट्रलाई चाहिँ विघटन गराउनेतिर लगिराखेका छ, त्यसको गन्ध त्यहाँभित्र उहाँको वक्तव्यमा आएन।
भनेको त्यो डरले हो, साहस, त्यो साहस नगरेको हो।
राष्ट्रपतिको त केही हैसियतै छैन। रामचन्द्र र तपाईँको चाहिँ के अरे तिनी मदन भण्डारीकी बुढीको चाहिँ उनीहरू त सामान्य एउटा राम राम भन्न मात्रै गएका हुन्। ज्ञानेन्द्र शाहले चाहिँ जब त्यो विषयमा बोलिसकेपछि सारा युवाहरू चाहिँ स्वतः तपाईँको चाहिँ नि शान्त अवस्थामा जान सक्नु पर्थ्यो। त्यस्तो प्रकारले त्यसको उत्तरदायित्व म लिन्छु भनेर राजाले आउन सक्नु पर्थ्यो। खोइ उहाँकोमा त्यो केही देखिएन। उहाँको पनि सल्लाहकारहरू कस्तो भन्दाखेरि एकदमै घटिया स्तरका रहेछन् भन्ने कुरो देखियो।
के भन्न चाहनुहुन्छ कैदीजी? हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको संवेदनशील परिस्थिति निर्माण हुँदै गइराखेको छ, देशको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ, यस्तो बेला सेनालाई समेत आलोचना गर्ने पङ्क्ति बढिराखेको स्थिति छ। अब भरोसाहरू टुट्दै गएका र राज्यका समग्र अङ्गहरू अप्ठ्यारोमा पर्दै गएको स्थिति छ।
एकदम राम्रो कुरा गर्नुभयो, सत्य हो। तपाईँले भनेको कुरा एकदम सत्य हो। बाहिर मान्छेहरू आहत छन्। देशको परिस्थिति र अहिलेको जुन प्रकारको एउटा शान्त समाजमा, नेपाली समाज भनेको शान्त समाज हो। नेपाली समाज भनेको लडन्त भिडन्तमा विश्वासै नगर्ने एक अत्यन्तै तपाईँको प्रेममय समाज हो। जहाँ त्यो मस्जिदबाट गोली चलाइयो त्यो नियोजित रूपमा चलाइएको छ। त्यो चाहिँ तपाईँको त्यहाँका अरू मुस्लिम धर्मगुरुहरूले पनि त्यस प्रकारको कुनै खराब ऊ चाहिँ चाहँदैनन्। तर त्यहाँभित्र कोही सर्टेन यस्तो तत्त्व घुसेको छ, जस्तो काश्मीरमा पनि काश्मीरी जनताले मात्रै विद्रोह गरेका होइनन्, विद्रोह गर्ने कोही तत्त्वहरू आतङ्ककारीहरू आउँछन् त्यहाँ। तिनीहरूले त्यस्ता पहलगाममा जस्तो मान्छेहरूलाई निर्ममता साथ मारे नि, त्यस्तै किसिमको हो यो। यो घटना भनेको पहलगाम घटना जस्तै हो। तर यहाँको चाहिँ यहाँ उहाँ चाहिँ इन्डियन सेना, इन्डियन सुरक्षाकर्मीहरूलाई चाहिँ एउटा पहिले नै तपाईँको एकातिर थन्क्याइएको थियो, राज्यका केही मान्छेहरूले फाइदा लिएर। यहाँ चाहिँ तपाईँको त्यो के भयो भन्दाखेरि त्यो सेना, पुलिस, प्रशासन चाहिँ भिक्टिम भएको समुदायको विरुद्ध गयो। यहाँ यस्तो खालको दुर्भाग्यपूर्ण स्थिति देखा पर्यो, जबकि पहलगाम जस्तै हो यो घटना। एउटा चाहिँ तपाईँको शान्तिपूर्वक नदीमा नुहाउन हिँडिरहेका निशस्त्र, कुनै हतियार नभएका त्यस्ता युवाहरूलाई मध्यरातमा चाहिँ तपाईँको बत्ती सत्ती बालेर निभाएर कसरी योजनाबद्ध रूपमा त्यहाँ तपाईँको हिंसा गरिएको छ। त्यो हिंसाको तहमा जबसम्म पुग्न सकिँदैन, जबसम्म चाहिँ तपाईँ नियन्त्रण गर्ने क्षमता सरकारले प्रदर्शन गर्दैन, तपाईँ कसले कसलाई विश्वास गर्ने, कसले कसलाई भरोसा गर्ने? शान्तिपूर्वक यो देशमा घुम्न पनि नपाउने अत्यन्तै दुर्भावनापूर्ण, अत्यन्तै डरलाग्दो परिस्थिति उत्पन्न भएको त्यसप्रतिको उनीहरूको सचेतता हो। यीका प्रश्नहरू धेरै छन्। यी प्रश्नहरूको उत्तर चाहिँ दिने ठाउँमा तपाईँको नियत खोटो भएका मान्छे बसेका छन्, समस्या छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।